एकैछिन यो भिडियो हेरौँ।
चार पाँच सबैजनालाई हान्यो, यिनीहरू सबैजनालाई हान्यो। गाह्रो भयो। ओहो सेट, आया म बाइक चलाउन सक्दिनँ कि हो यार, आँखै देख्न छोड्यो। ओहो भर्खरको भर्खर लास्ट दुख्न थाल्यो क्या। यहाँ टाउको यो सुन्निएछ अनि आँखा, ओहो आँखा देख्न छोड्यो त यार।
2081 चैत्र 29 गते शुक्रबारको दिन ललितपुरको सातदोबाटोमा भएको नेपाल रोड रेसिङ च्याम्पियनसिपमा युट्युबर मिस्टर हिस्ट्री जानुभएको थियो। त्यसै समयमा डट टेम्पलको केटाहरूले चाहिँ मिस्टर हिस्ट्रीमाथि आक्रमण गरे। मा लिएर चाहिँ मैले यस भिडियो बनाएको हो, गर्नुहोला।
भयो होला, कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द।
सुरुमा इजाबले चार्ज गर्यो, अनि त्यसपछि अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटाहरू सबजना आयो।
म यहाँ बिएनबी हस्पिटल यहीँ छ, म यहाँ जान्छु। आँखा देखिरहेको छैन एउटा।
मेरो च्यानलमा राम्रो भिडियोहरू पनि छ के, 420-25वटा भिडियो भइसक्यो। 420-25वटा भिडियोमा 400वटा भिडियो त राम्रो छ नि त, राम्रो भिडियोहरू त हेर्दैन, त्यही लडाइँ झगडा मात्र हेर्छ अनि लडाइँ झगडा मात्र हुन्छ यसको च्यानलमा भन्छ। 420वटामा 20वटामा लडाइँ झगडा होला, 400वटामा के छ त? त्यो कहिले हेरेको छ भनेको क्या। 400वटामा के छ? 400वटा भिडियो कसरी बनाएको छ, कुन हिसाबले बनाएको छ, कहाँ खिचेको छ, के गरेको छ, त्यो हेर्नु भएको छ?
हिस्ट्री दाईलाई चाहिँ पहिले पनि डट टेम्पलमा कुटेको थियो होइन,
अनि साउ भने होइन, साउ भने
अनि यसपालि पनि यहाँ सातदोबाटोमा कुट्दैछ।
त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थिएँ, आएर हानिदिएर के हो के हो यार, म झन् सबैजनासँग मिलेर हिँडौँ मिलेर गरौँ भनेर म झन् जहिले हिँड्दाखेरि पनि मैले राम्रो सोचेर हिँडेको मान्छेहरू इजबले हानिदिएर यसपालि चाहिँ पहिला सेट मैले न के न के यिनीहरूलाई मैले कति राम्रो भन्ने सोचेर फेरि आएर हानिदिएर एकजनाले मात्र हानेको होइन क्या। यहाँ भएको चाहिँ के थियो भने म सर र यहाँबाट हेलमेट लिनको लागि गइरहेको थिएँ, दिदीको गाडीमा चाहिँ हेलमेट थियो यता साइडमा, अनि म गइरहेको थिएँ। अनि उनीहरूको त्यो एउटा पिट हुन्छ क्या, बाइकहरू राख्ने, उसको केटाहरूको बाइकहरू राख्ने ठाउँ हुन्छ क्या, अनि उनीहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ। अनि त्यहाँबाट म सरसर गएँ, अनि भन्नु भने मैले त मलाई भने होइन होला भने म सरसर गएँ अरे। अनि त्यहाँबाट अनि अझ पनि मैले त्यो नसुने जस्तो, अनि गाडी खोल्दै थिएँ म, के भन्छ दिदीको गाडीमा थियो नि त हेलमेट, अनि गाडी खोल्दै थिएँ, तँलाई नै भने आएर झ्याम झ्याम आएर हानिदिएर।
अब लास्टमा म यति भन्न चाहन्छु, जस्टिस फर हिस्ट्री दाई होइन, हिस्ट्री दाईले चाहिँ न्याय पाउनु पर्यो। त्यति हो आजको लागि चाहिँ यतिमै सक्यो गाइस, let's go.